डिस्टेन्स कति बाँकी भने 12 किलोमिटर।
डाँडा काँडा भए पनि है, धेरै तल झरेको होला हामी नगरकोट। त्यही त हो नि, होइन? नगरकोट।
नगरकोट हो त्यो हाइटको होइन?
कुन गाउँ? यो? होइन।
0 किलोमिटर पुग्नुपर्छ।
त्यो मेलम्ची जाने हाइवे छ नि त्यो माथितिर। त्यही नजिकै पुग्ने बेला मुख्यमै हो।
0 किलोमिटर होला। ए, त्यो रिसोर्ट पनि त्यहीँ?
अँ।
त्यसो भए त हामी त्यो बाटोबाट गएर साँखु पनि निस्किनु मिल्ने रहेछ।
अब हेलम्बु मेलम्ची जाने यो बाटो हाइवे यो भयो होइन, हाम्रो रिसोर्ट यहाँ हो क्या, रिसोर्ट यो हो।
ल आउनु, आउनु, पटापट आउनु।
ठाउँहरूमा चाहिँ के कस्तो छ, अनि बालबालिकाहरूसँग नै पनि बुझौँ, उहाँहरूको लागि बजेटिङहरू के कसरी छुट्याउनु भएको छ, अनि बालबालिकाहरूको चाहिँ बाल क्लबहरू गठन गर्नुभएको छ कि छैन भन्ने विषय लगायतलाई चाहिँ अलिकति छलफलको रूपमा लिने भन्ने उद्देश्यले गर्दा आज हामी आइपुगेका हौँ। सरले चाहिँ हामीलाई त्यति मात्रै जानकारी दिनुभयो हुन्छ। अब अहिलेलाई चाहिँ मैले परिचय दिइहालेँ। मेरो नाम चाहिँ जुनु मिजा। म चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 22 को वडा सदस्य, साथै मैले भनिसकेँ हाम्रो वडा स्तरीय बाल अधिकार समितिको संयोजकको रूपमा चाहिँ म काम गर्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रत्न भट्ट महर्जन। म 22 नम्बर वडाको वडा सदस्य र म युवाहरूलाई
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ ईश्वर शाक्य। म चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 22 अन्तर्गतको बुंगमती स्वास्थ्य चौकीमा कार्यरत छु। आज चाहिँ वडाको तर्फबाट यो बालबालिकाको बाल क्लब सँगसँगै अब के कस्तो छ, बालबालिका सम्बन्धी के कस्तो कामहरू भइरहेको छ, बालबालिकाको अधिकारहरूको बारेमा होइन, के कस्तो कार्यक्रमहरू भइरहेको छ बुझ्नको लागि सर म्यामहरूसँग उपस्थित भइरहेको छु।
आएको र आज चाहिँ उहाँ म्याम सरले चाहिँ खबर गर्नुभएको थियो, चार पाँचजना बच्चा लिएर आइदिनु भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि हाम्रो स्थानीय बच्चाहरूले चाहिँ मैले चारजना बच्चाहरू लिएर आएको।
यो बच्चाहरूको परिचय गर्नु पर्ने।
पर्ला, पर्छ, पर्छ।
ल, गरौँ।
सबैले आफ्नो आफ्नो परिचय दिनु।
सम्पूर्णमा नमस्ते, म चाहिँ उन्नति तुलाधर, म चाहिँ वडा नम्बर ललितपुर महानगरपालिका वडा नम्बर 22 को बाल क्लबको सचिव। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम सुपुष्पा विचार हो। म बुङ्मती ललितपुर महानगर 22बाट आएको। म चाहिँ बाल क्लबको सदस्य।
नमस्ते, मेरो नाम सुस्मिता, म बुङ्मती वडा नम्बर 22मा बस्छु।
नमस्ते, मेरो नाम सिमन साई, म बुङ्मती वडा नम्बर 22मा बस्छु।
नमस्ते, मेरो नाम रोहन तुलाधर, म बुङ्मती वडा नम्बर 22।
अलिक ठुलो गर्नु।
अलि साउन्ड ठुलो।
सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ सबुत महर्जन। म चाहिँ वडा नम्बर 22 को वडा स्तरीय बाल क्लबको सहसचिव।
सम्पूर्ण नमस्ते, मेरो नाम रिकेश शाक्य र म वडा नम्बर 22 को चाइल्ड क्लबको सल्लाहकार।
सम्पूर्णमा नमस्कार, मेरो नाम सोफिया तुलाधर, म बुङ्मती ललितपुरमा बस्छु।
नमस्ते सम्पूर्णमा, मेरो नाम आर्या मामी र म चाहिँ बुङ्मती ललितपुर महानगरपालिका वडा नम्बर 22 को बाल क्लबको सदस्य।
सम्पूर्ण नमस्ते, मेरो नाम कृति रम्तेल, म ललितपुर महानगरपालिका वडा नम्बर 22मा बाल क्लबको सदस्य हुँ। धन्यवाद।
सबैजनालाई नमस्ते, मेरो नाम आर्य श्रेष्ठ र वडा नम्बर 22 चाइल्ड क्लबको चाहिँ म सदस्य। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सुनिश्चिता रम्तेल हो। म चाहिँ हाम्रो बुङ्गमती ललितपुर वडा नम्बर 22 को वडा स्तरीय बाल क्लबको अध्यक्ष हुँ र हाम्रो यो बाल अधिकार समितिको पनि सदस्य पनि हुँ। हस्, धन्यवाद। सबैलाई नमस्कार, मेरो नाम रिना महर्जन हो र म बुङ्मती ललितपुरको वडा नम्बर 22 को बाल क्लबको सदस्य हुँ।
सम्पूर्णमा नमस्ते, मेरो नाम जेसिका तुलाधर हो। म चाहिँ वडा नम्बर 22 वडा स्तरीय बाल क्लबको सदस्य हुँ। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा नमस्ते, मेरो नाम अमृता श्रेष्ठ र म वडा नम्बर 22 बाल क्लबको सदस्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम दिया श्रेष्ठ र म ललितपुर महानगरपालिका वडा नम्बर 22 को बाल क्लबको सदस्य।
पालिकामा यो चाहिँ बाल क्लबहरू सबै ठाउँमा गठन चाहिँ भएका छन्। यसलाई तदारुकताका साथ अगाडि बढाइसकिएको अवस्था छैन। हाम्रो चाहिँ यो महिला तथा बालबालिका शाखाले यो कार्यक्रम चलाउँछ अनि वडागत रूपमा सञ्चालन पनि भइरहेको छ। टमटममा चाहिँ अनि बाल क्लबहरूलाई हामीले कार्यक्रमहरू सञ्चालन गर्दै गएका छौँ। यसले त मुख्यतः भनेको कुनै पनि बालबालिका स्कुल जाने कुरामा रोकिया छन् कि छैनन् कि भनेर हामीले त्यो चाहिँ सदाबार हामीले आफ्नो टोल टोलमा वडा वडामा खोजी गरिरहेका छौँ। यदि गएको छैन भने उसलाई जसरी भए पनि स्कुल ल्याउने अथवा चाहिँ ऊ स्कुल जान मान्दै मान्दैन भने नजिकको स्कुल गएन भने अलिक टाढा जान्छ कि यहाँसम्म पनि पठाउने, ती कुराहरू गरेर अहिले बालबालिका सम्बन्धी चाहिँ हाम्रो नगरले पनि राम्रोसँग काम गरिरहेको अवस्था छ। र यो कुरा कहाँनिर भने यो अलिकति पिछडिएको जनजाति भएको ठाउँमा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ यो बाल क्लबहरू सञ्चालन गर्नु। र अनि अलिक शिक्षित वर्गमा आफसे आफ्नै उनीहरूले आफ्नो क्रियाकलापहरू सदाबार गरिरहेको हुन्छ। अनि तल्लो वर्गमा जाँदा चाहिँ अलिकति गाह्रो छ। जति पढे पनि त्यो केले केले चाहिँ छेक्दो रहेछ कि। अब ती बस्तीमा पढे लेखेका मान्छे पनि छन्, तर बुझाउनै सकिँदैन, समस्या यहाँनिर छ। र वास्तवमा बालबालिका सम्बन्धी कार्यक्रम सञ्चालन चाहिँ गरिराखिएको छ। अब यसै गरी भ्रमण लाने ओर्ने कुरामा चाहिँ अलिकति कमै छ, बच्चाहरू लिएर आउन सजिलो पनि छैन। अनि नगरपालिकाले महिला तथा बालबालिका शाखाले केही त्यो 10मा पढ्ने बच्चाहरूलाई प्रोग्राम गराइरहेको छ। अनि तल्लो तहका साना बालबालिकालाई त्यो स्कुल स्कुलमै जाने गरी पनि छ, त्यसरी सञ्चालन भइरहेको छ। जे होस् बालबालिका सम्बन्धी हाम्रो नगरपालिकाले त्यति कन्जुसाइ गरिएको चाहिँ छैन नै र कार्यक्रम सुचारू रूपले चलिरहेको छ।
वडाबाट चाहिँ बालबालिकाको लागि बजेट भनेर छुट्याइँदैन?
बालबालिकाको लागि पृष्ठ चाहिँ हाम्रो नगरपालिकाबाट छ, त्यहीँबाट
उतैबाट कार्यक्रम उतैबाट गर्ने, वडाबाट चाहिँ केही पनि
वडाबाट चाहिँ केही पनि हुँदैन। हामीलाई योजना दिएको हुन्छ, यति बजेटभित्र योजना ल्याउनु भनेको हुन्छ, त्यही मात्रै ल्याउनु।
त्यो लगिसकेपछि त काम हामी आफैले गर्नुपर्ने हो नि त बालबालिकाको चाहिँ।
होइन नि त, यस्तो छ, हाम्रो चाहिँ यो अलिकति नयाँ पनि नगरपालिका गर्दा हिजो पनि नगरपालिकाको कार्यक्रम थियो। अनि हाम्रो चाहिँ प्रशासनिक प्रमुखले यो वर्ष चाहिँ अब स्थायी कर्मचारीको तलब वृद्धि भयो, अनि सँगसँगै अब करारको कर्मचारीहरूलाई अब के गर्ने, कि त करारको कर्मचारी हटाउनु पऱ्यो, होइन भने नेपाल सरकारले दिएको सेवा सुविधा यसलाई पनि दिनु पऱ्यो। अब यो करारको कर्मचारीलाई पनि त्यही सेवा सुविधा सरह दिने हो भने अब तपाईँहरूको चाहिँ विकास बजेट भनेको जम्मा जम्मी 10 करोड है भनेर हिजो भनेको छ। र यो परिस्थितिले गर्दा हामीले सबै कार्यक्रमहरू सञ्चालन गर्न अलिकति गाह्रो पनि भएको छ।
हाम्रो 12वटा वडा छ।
12वटा वडा छ। अनि हामीसँग चाहिँ सबै करारको कर्मचारी, शिक्षादेखि लिएर वडा, हाम्रो वडा कार्यालयमा एउटा पनि दरबन्दीको कर्मचारी छैन, सबै करार,
छैन। सचिवजी त
करारकै कर्मचारीलाई सचिव बनाएको छ, किनभने अनुभवी पुरानो भएको त्यसरी गरिएको छ। अनि नगरभित्र पनि करारकै कर्मचारी छ। अनि शिक्षामा 40 जना छ।
जस्तै मैले अघि हजुरले भन्नुभएको कुरै बुझिनँ कि जस्तै 6 करोड सुने मैले चाहिँ, यो एउटा मात्रै वडाको लागि हो कि अरू वडालाई पनि मिलाएर 6 करोड हो?
12वटा वडा,
जम्मा 12वटा वडालाई 50-50 लाखले छ।
12वटा वडालाई नै ए भनेपछि एउटा वडालाई चाहिँ 50 लाख। त्यो 50 लाखमा नि बालबालिकालाई चाहिँ कतिसम्म छुट्याइएको छ?
त्यो सबै शीर्षकमा बाँड्नुपर्छ त्यो पैसा।
बालबालिकाको लागि यति भनेको चाहिँ।
भौतिक पूर्वाधारदेखि लिएर।
नै हो नगरपालिकाले चाहिँ प्राइभेट चाहिँ अब यो चाहिँ जरैदेखि उखेलेर फालिदिउँ भन्ने सोच चाहिँ अब सरकारबाटै नै छ। यो नीति त उहाँहरूले पनि गर्नु नै भएको छ होइन। र हाम्रो चाहिँ प्राइभेट सेक्टरमा चाहिँ त्यस्तो केही पनि छैन। कोही कोही दिन यसो एउटा एउटा कार्यक्रम पऱ्यो भने नगरपालिकाले बोलाएर सहभागी गराउनु चाहिँ हुन्छ प्रोग्राममा, तर कुनै खालको उहाँहरूले एउटा पोस्ट दिएर गरेर चाहिँ केही पनि गर्नुभएको छैन अहिलेसम्म।